सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
बलभद्र कुँवर, भक्ति थापा जस्ता साहसिक व्यक्तिहरूले खुकुरीको भरमा लडेर जोगाएको यो भूमि हजारौं शहीदको रातो रगतले सिन्चिएको छ। यो देशको माटोको रक्षा गर्दै समृद्धितर्फ डोर्याउने जिम्मेवारी 18देखि 40 वर्षका हामी युवाहरूको काँधमा आइसकेको छ। तिनै युवाहरूलाई गोलबन्द गर्दछ जेसिज अभियानले। युवाको क्षमता विकास गरी नेतृत्वमा ल्याउने र राष्ट्रियताको संरक्षण गर्ने प्रतिबद्धतासहित निडर, साहसिक, रसिक, ऊर्जाशील, गतिशील, नेतृत्वदायी, सरल व्यक्तित्व र सकारात्मक सोचले भरिएका युवाहरूको ढुकढुकी, भविष्यका भरोसा जेसी गोकुल सापकोटा वर्ष 2022 का लागि राष्ट्रिय अध्यक्ष पदका उम्मेद्वार हुनुहुन्छ। पिता शालिग्राम सापकोटा र माता तारादेवी सापकोटाको कोखबाट साइलो सन्तानको रूपमा अहिलेको कान्छो जिल्ला नवलपुरको गैँडाकोटमा उहाँ जन्मिनुभयो। जीवनसाथी सङ्गीता पौडेलसँग वैवाहिक सम्बन्धमा गाँसिनुभएका जेसी गोकुल सापकोटा एक छोरा आरोग्य र एक छोरी आरुषीको पिता हुनुहुन्छ। करिब 18,000 युवाबाट 1,80,000 जेसिसका युवा बनाउनुपर्छ र राष्ट्र र राष्ट्रियताको मुद्दा जोरदार रूपमा उठाउन सकियो भने समाजमा रहेका हजारौं युवाहरूको नजर जेसिजमा पर्दछ भन्ने कुरामा जेसी गोकुल सापकोटा विश्वास राख्नुहुन्छ। समाजशास्त्रमा स्नातकोत्तर अध्ययन गर्नुभएका जेसी सापकोटा देशभरका जेसीहरूमा चिर परिचित व्यक्ति हुनुहुन्छ। Rise for Human Development and Global Leadership भन्ने थिमलाई बोकेर जेसी गोकुल सापकोटा वर्ष 2022 को अध्यक्ष पद हाँक्न तपाईँको सहयोग पर्खिरहनु भएको छ। जेसिज विश्वविद्यालयको जिम्मेवारी हाँक्दै व्यवहारिक सिपसहित यो देशको नेतृत्व गर्न सक्ने युवा निर्माण गर्न तपाईँहरूमाझ आउनु भएको हो जेसी गोकुल सापकोटा। प्रशिक्षित युवाले मात्रै समाज र देशलाई रूपान्तरण गर्न सक्दछ भन्ने राम्रो यक्का राख्नुभएका कुशल प्रशिक्षक जेसी गोकुल सापकोटा जेसिसको माध्यमद्वारा बढीभन्दा बढी युवाहरूलाई प्रशिक्षित र व्यावसायिक बनाउन सकियो भने समाजले छिट्टै आर्थिक क्रान्तिमा फड्को मार्ने र हजारौं युवाहरू विदेशको खाडीमा होइन, यो देशको मुहार फेर्न कसिनेछन् भन्नेमा विश्वास राख्नुहुन्छ। सबैसँग मिल्ने, सबैलाई मिलाउने, दुःख र सुखमा हरेकलाई साथ र सहयोग गर्ने, न हिलो न धुलो, न तराई न पहाड, न विकट न सुगम न दुर्गम, जहाँ दुःख त्यहाँ सामाजिक कार्य गर्न पुग्ने जेसी गोकुल सापकोटा कोभिड-19 जस्तो महामारीमा मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने जेसिसको मूल मन्त्रलाई आत्मसात गर्दै विपदमा हामी अभियान गठन गरी जनताको घर घरमा पुगेर राहत, उद्धार तथा सहयोगमा जुट्नुभयो। जहाँ आपद, विपद र दुःख हुन्छ त्यहाँ जेसिस पुग्छ भन्ने सन्देश समाजमा स्थापित गराउन सफल हुनुभयो। यिनै सिकाइ र कार्य देशभरका युवाहरूमाझ पुर्याएर यो देशको मुहार फेर्न सक्ने गरी नेतृत्व हाँक्न उहाँ चाहनुहुन्छ। तमाम युवाहरूमा समेत छुट्टै पहिचान गराउन सफल जेसी गोकुल सापकोटा सधैँ निष्पक्षता, स्वतन्त्रता र विधिको पक्षमा लडिरहनुभयो। सलल बगेको नारायणी नदीको हावाले सिञ्चित प्रसिद्ध धार्मिक तीर्थस्थल मौला कालिका मन्दिरको आशीर्वादले तपाईँहरूमाझ आउनुभएका जेसी गोकुल सापकोटालाई अब खाँचो छ तपाईँ तमाम जेसिसहरूको आशीर्वाद। यस्तो इतिहास होस् कि अब जेसिसको राष्ट्रिय बोर्ड बैठक लिपुलेकमा बसोस् र यो देशका युवाहरू आफ्नो राष्ट्र र राष्ट्रियताका लागि सधैँ डटेर लडिरहन्छन् भन्ने सन्देश पनि जाओस्। जुन कुरा जेसी गोकुल सापकोटाले वर्ष 2019 को राष्ट्रिय उपाध्यक्ष हुँदा उठान गर्नुभएको थियो, अब आफू नेतृत्वमा पुग्दा त्यो कुरा पुरा गर्नेमा उहाँ प्रतिबद्ध हुनुहुन्छ।
जेसिसको पिन लगाएर हिँडेका 18 वर्षदेखि 40 वर्षसम्मका युवा कन्यारीहरू पश्चिममा निर्मला पन्त बलात्कार हुँदाखेरि एउटा जेसिस पनि बोल्न सकेनौ। त्यो हाम्रो दुर्भाग्य। मैले त्यो बेला कुरा उठाएको थिएँ। जेसिसका साथीहरूले छातीमा हात राखेर सोच्नुहोस्, 18 वर्षदेखि 40 वर्षसम्मका तपाईँ हामी तमाम युवा कन्यारीहरू लिपुलेक र कालापानी मिचिँदा हामी जेसिस हुनुको अर्थ।
जेसी गोकुल सापकोटा सामाजिक कार्यसँगै विभिन्न संस्थाहरूको नेतृत्व पनि सम्हाल्दै आउनु भएको छ। प्रतीक्षा गर्नेहरूलाई त्यति मात्र सफलता हात लाग्दछ जति कोसिस गर्नेहरूले छाडिदिएका हुन्छन्। जीवनको लक्ष्य मात्र भोग विलास हुनु हुँदैन भन्ने अब्दुल कलामको भनाइलाई आत्मसात गर्दै सन् 2007मा गैंडाकोट जेसिसको संस्थापक सदस्य रहेर युवाहरूलाई जेसिसको मर्म, कर्म, भावना र अभियानमा समाहित गराउनुभयो। जेसिज यात्रामा अब्बल उहाँ वर्ष 2018मा शाखा अध्यक्ष, वर्ष 2019मा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष, वर्ष 2020मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र वर्ष 2021 अर्थात् यस वर्ष राष्ट्रिय कानुनी सल्लाहकारको जिम्मेवारीमा हुनुहुन्छ। वर्ष 2012मा भएको क्षेत्र घ सम्मेलनमा आयोजित वक्तृत्व कलामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएका जेसी गोकुल सापकोटा वर्ष 19 र 20मा अफिसर अफ the मन्थबाट सम्मानित। वर्ष 2020मा उहाँ कार्यकारिणी उपाध्यक्ष हुँदा उहाँको नेतृत्वमा सम्पन्न क्षेत्र ग सम्मेलन उत्कृष्ट सम्मेलनको रूपमा घोषित समेत भएको थियो। जेसिसका शाखाहरूले भवन निर्माण गर्दा पर्ने आर्थिक समस्या समाधानका लागि आफू राष्ट्रिय उपाध्यक्ष र राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदा रकम उपलब्ध गराउने एजेन्डा र नेसनल इस्युको एजेन्डा समेत बोर्ड बैठकबाट निर्णय गराउन सफल हुनुभएको थियो। वैचारिक पवित्रता नै समस्त समस्याहरूको समाधान हो। जेसी गोकुल सापकोटा प्रत्येक इस्यु र एजेन्डामा खरो रूपमा तार्किक बहस गर्न सक्ने एउटा सक्षम युवाको रूपमा आफूलाई चिनाउन सफल हुनुभएको छ, जसले भोलिका निर्णय प्रक्रियामा राम्रो परिणाम दिने पक्का छ। वर्तमान युवा पुस्तामा देखिएको नैराश्यता, बेरोजगारीपन, अपमान, विचलनका कारण उत्पन्न राजनीतिक सामाजिक समस्याहरूलाई चिर्दै नयाँ जोस, जाँगर, उत्प्रेरणाको विकास गर्दै आर्थिक रूपान्तरण मार्फत नयाँ नेपालको परिकल्पना सापकोटाले गर्नुभएको छ। जेसिसभित्र रहेका साना वा ठुला जस्तो सुकै भइपरि आउने समस्यालाई सफलतापूर्वक अवतरण गराउन सक्ने एउटा जेसिस नेताको रूपमा आफूलाई चित्रण गराइसक्नु भएको छ। आगामी दिनमा जेसिस कस्तो बनाउनु पर्दछ भन्ने स्पष्ट खाका र विचार बोकेर अगाडि बढ्नुभएका जेसी गोकुल सापकोटा एउटा निडर, क्षमतावान र दूरदर्शी युवा व्यक्तित्वको रूपमा आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। तसर्थ वर्ष 2022का लागि नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष पदमा गैंडाकोट जेसिसको प्रस्तुति जेसी गोकुल सापकोटालाई यहाँहरू सबैले मन मस्तिष्कलाई एकै ठाउँमा राखी भविष्य सोचेर हार्दिकताका साथ मतदान गरी सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। जीवनको प्रत्येक बिहानी नयाँ जन्म हो र आजको समय हाम्रो लागि जीवन बराबर हो। यही नयाँ जीवन निर्माणका लागि अब आउँदै हुनुहुन्छ नेपाल जेसिस वर्ष 2022का राष्ट्रिय अध्यक्ष पदका उम्मेद्वार, प्रखर वक्ता, युवाहरूका ढुकढुकी जेसी गोकुल सापकोटा।
संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौ यो